यतिखेर हामी कता जाँदैछौँ त भन्दा छोरो र म भएर दुईवटा हँसी उचालेको छ यसले हैन। तपाईहरुले थाहा पाइसक्नु भएको छ होला। साथीहरू मेरो बाबुको हात काट्यो कि यसो झोल परेको भए झोल लाने भनेको झोल चाहिँ छ कि छैन है। यो जाँड चाहिँ कालो भयो कि साथीहरू, मकैको जाँड भएपछि सेतो हुन्थ्यो। यसरी बनाउँदा चाहिँ यहाँ यो परातमा छोक्रै। हेलो साथीहरू, welcome छ तपाईहरुलाई हाम्रो नयाँ भिडियोमा। अनि के छ कस्तो छ नयाँ खबर? आशा छ तपाईहरु एकदमै सन्चै आरामै हुनुहुन्छ होला र हामी पनि एकदमै ठिकठाक छौँ गाइज। यतिखेर हामी कता जाँदैछौँ त भन्दा छोरो र म भएर दुईवटा हँसी उचालेको छ यसले हैन। तपाईहरुले थाहा पाइसक्नु भएको छ होला, गेस गरिसक्नु भएको छ होला हँसिया देखेरै। हामी चाहिँ यतिखेर जौ काट्न जाँदैछौँ गाइज। गाउँघरतिर मात्र होइन, सहर यता तराईतिर पनि गहुँ काट्ने जौ काट्ने, जौ त छर्छन् कि छर्दैनन् त्यो मलाई थाहा भएन हैन। गहुँ काट्ने काम चाहिँ धमाधम भइराखेको छ जताकतै है। अनि हाम्रोतिर पनि गहुँ काट्ने जौ काट्ने काम चलिराखेको छ। गहुँ पनि काटिराखेको छौँ हामीले, अनि जौ पनि आज जौ काटौँ भनेर त जाँदैछौँ। त्यो हँसी त्यसो नगरा कि झन् लाग्दैन, हँसे नलागेर गाइज ओखल्ने मात्रै गर्छ। उदाएर ल्याएको टिभी यसले जङ्गल मात्रै ढ्वाक ढ्वाक पारेर काटिरहन्छ कि हिँड्ने बेला हैन। सो गाइज तपाईहरुकोतिर पानी पर्ला पर्ला जस्तो भएको छ कि छैन? फेरि आजको दिनमा पनि हाम्रो यो प्युठानतिर, प्युठान खोला खर्कमा बादल गरिराखेको छ हैन। पानी पर्ला जस्तो भइसक्यो। यहाँ मुटुले ठाउँ छोडिसकेको छ मेरो।
देखिरहेछ।
यहाँ के भन्छ र, हाम्रो चाहिँ आज गहुँ झाँट्ने कार्यक्रम छ है। अनि अस्ति पनि एक दिन गहुँ झाँट्ने भनेर आँगन लिपेर राम्रो बनाएको थिएँ, त्यसै दिन पानी पर्यो। आज पनि आज अब हिजो मैले आँगन लिप्याम गहुँ झाँट्ने भनेर बादल गरेर यस्तो अँध्यारो अँध्यारो गरेर यतातिर है। अनि एकदमसँग चिसो हावा पनि लागिराखेको छ। यस्तो छ, के गर्नु गाइज, यो नेपालमा सतीले सरापेको देश भएर हो कि के हो, एकदम खेतीपाती भित्र्याउने समयमा घाटा के। हाम्रो गाउँ चाहिँ अस्तिको असिना पानीले यति झार्दैन छ, यति झार्दैन छ, बारीमा छर्या भन्दा पनि बढी गेरा बारीमा छ।
देखाइदिन्छ भाइ।
अब त्यो पनि नोक्सानै हो हैन। अनि अब तराईतिर धान भित्र्याउने समयमा पनि बाढीले हैन पराई धेरै पानी परेर कस्तो उ गरे हुन्छ नि त, बगाएको हुन्छ। किसानहरू रुँदै रुँदै भिडियो बनाएर राख्नुहुन्छ, हामीलाई पनि त्यस्तै भइरह। यो जौ हेर्नु कति राम्रो थियो, ठाडो हुँदा उभिँदाखेरि हैन। यो अस्तिको असिना पानीले यति धेरै यसरी ढलाइदियो गाइज। अनि अब यो कालो पनि होला जस्तो भइसक्यो। अब पानी आउने भने फेरि एकपटक पानी आउने भने कालो हुन्छ, यो कामै नलाग्ने जस्तो हुन्छ जस्तो छ हैन। यता चाहिँ अलिकति काटेको हामीले हिजो, आज यो पनि काट्ने हो, माथिको पनि काट्ने हो है। पुरै ढलेछ कि हाम्रो धन्न गाउँभरि हामीले विकासी गाउँ भन्छ हैन हाम्रोतिर, तुडावाला एकदम यात्रा बाला हुनेवाला गहुँ छरेको थियौँ र त्यो भरि ढल्ने रहन्छ हैन। अरू मान्छेहरूको धेरै प्रायको मान्छेको गहुँ पनि ढलेको छ, जौ पनि ढलेको छ, हाम्रो चाहिँ गहुँ ढलेको छैन है। अब यो गहुँ चाहिँ यस्तो ढल्दैन रहेछ, राम्रो त हुन्छ नढलेको हैन, तर एकदम उ गर्ने क्या साथीहरू, गेरा झर्ने रहेछ कि असिनाले हैन।
खोप्चे परेछ।
मेरो छोरोले सुरु गर्न लागिसक्यो खोप्चे।
खोप्चे।
त्यसरी हो र काट्ने, त्यस्तोमा के गरी काट्छस् त? कुनामा लुकेर माथिबाट काट्ने पो र, उ त्यहाँ माथि कुनाबाट काट्ने भयो कि।
यो खोप्चे जा।
खोप्चे जौको तुडा त ओ my God, काट काट तैँले।
हेर्छ नि।
गर्छ है केटोले गर्छ। राम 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 भोसाली गयो यसले एक आउँछ पुऱ्याइगयो एकछिनमा। हँसिया फेरि बिचराको ठुलै छ, यो चाहिँ सानो छ होइन, यो लाग्छ त्यही भएर यो मैले काट्ने भनेको छु क्या, त्यो फेरि लाग्दैन। यसले एक औँछा जति काट्यो भने यो थाकिहाल्छ अहिले। तल र माथि गराएर पो राखिस् त बाबु।
खै त कहाँ छ र?
ए ऊ एउटा अलि तल छ, एउटा बाल अलि माथि छ।
खोइ।
काट काट अहिले म बनाइदिउँ ल। त्यो काटेर
त्यो कस्तो बाङ्गे बाङ्गे छ त?
के छ बाङ्गे जाउँ। यस्तो त ढल्या छ पुरै।
बाङ्गिन नहोला, सब ढलेर त्यस्तो सुते। यसको निद्रा पुगे छैन रे के, अहिले निद्रा लागिरहेछ, निद्रा पुग्यो भने उठ्छ। ल साथीहरू, अब भिडियो मात्र बनाएर भएन हैन, यस्तो चिसो हावा लागेको के। अब मैले पनि जौ काट्नु पर्ने हुन्छ, सो मेरो भिडियो हेर्दै गर्नु होला है। ल साथीहरू, म चाहिँ जौ काटेँ है। तपाईहरुले चाहिँ काटेर पनि भित्राइसक्नुभयो होला। हाम्रोतिर चाहिँ एकदमै ढिलो पाक्छ के, गहुँ जौ मकै जे पनि ढिलो नै पाक्छ के हाम्रोतिर।
के मकै पाक्छ र?
मकै त पाक्छ, नपाकेर पाक्छ तैँले। मकै पाक्छ, गहुँ पाक्छ, जौ पाक्छ, जे चिज पनि पाक्छ के।
काँक्रा काँक्रा पाक्छ।
काँक्रा पाक्छ। यो चाहिँ साथीहरू, यो चाहिँ बाबुले काटेको जौ हो हैन। यति काटेको रहेछ, एक औँछा नि भारिन्छ राम्रोसँग। अब काट्छस् कि नै?
काट्न काट्न।
काट्दैन। एक औँछा जौ काटेर थाकिस् त, यस्तो त गर्न भइँदैन नि त।
साथीहरू, यो चाहिँ गहुँ जौ हो।
मायालु मायालु मुसुकै हाँसिदेऊ न, तिमी मेरो हिरा मोती, तिमी मेरो जुनको ज्योति।
कोचिरो काटे त
त्यही गर्नुपर्छ के काम भन्ने कुरा।
भयो। एउटै उभिएर छ, त्यो कालो कालो भएको।
कति राम्रो गेजर रहेछ है। बा गाइज, मैले चाहिँ जौ काट्दा काट्दै यहाँ जौको माझमा फेरि यस्तो राम्रो गेजरी रहेछ क्या, अँकरा होइन, हरियो क्या। आजभोलि बाख्राले पाउने हो भने कति मिठो मानेर खान्छ होला, त्यही भएर मैले गोरेर राखिदिँदैछु। साथीहरू, मेरो बाबुको हात काट्यो कि हेर्नु त, जौ काट्दा काट्दै केल बाँधिने हो यहाँ, केही कपडा पनि छैन। घर जाऊ, आमाले बाँध्न पठाए, गाली गर्नु न के। खै कसरी काट्नु लाग्छ र, कठिन काट्नु लागेको जस्तो। भ भ भ जो घर जाऊ, आमाले बाँधिदिनुहुन्छ जो। नर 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 जो दुख्न के, धेरै दुख्न, अलिकति त काटेछ नि।
छोरोको हात काटेपछि गाइज हामीले चाहिँ यसरी बनमारा मिचेर लगाइदियो हैन।
ल रगत धेरै आएको छैन,
बनमाराले चाहिँ एकदम सन्चो गराउँछ भन्ने सुनेको त हामी सबैले नै हो है, प्रयोगमा पनि ल्याउनु पर्छ। यसरी बनमाराको रस लगाइदिँदा चाहिँ एकदमै घाउ चराउने दुख्ने हुन्छ एकछिन हैन, त्यसपछि चाहिँ हुँदैन।
छाला फाले है, धेरै रगत आएन।
बाबु चाहिँ यस्तो अनुहार बिगारिरहेको थियो चराएर। एकछिन काम गरेपछि बच्चाहरूले अर्को काम निकाल्छन् कि।
म त्यो माथि कुनान काटिरहेको थिएँ, हिट्टी काट्नु लागेको थियो, हात काट भनेर रुन्छ हेर्छु त।
नकाट है।
साथीहरू, यतिखेर चाहिँ म के अरे जौ काट्ने मान्छेलाई जाँड ल्याइदिन आएको छु घरमा हैन। हामीले चाहिँ अस्ति नै जौको जाँड बनाएर राखेको थियौँ। यो जर्किन के अरे डरामको ढक्कन छैन, फुटेर गयो। अनि त्यही भएर मैले यस्तो बुटकाले लगाएको छु है। यो चाहिँ जौको जाँड हो। झ्याल लागिहाल्यो कि यसमा झोल छ कि नै? ल हेर्नु, यसमा झोल परेको भए झोल लाने भनेको, झोल चाहिँ छ कि छैन है। गाइज, यो जाँडमा चाहिँ झोल परेको रहन्छ हैन, त्यही भएर मैले जाँड नै बनाउन लागेको। यो जौको जाँड बनाउन चाहिँ अलिक गाह्रै हुने रहेछ के, मकैको जाँड जस्तो सजिलो हुने रहेछ। अनि यो चाहिँ एकदम मस्त लाग्ने रहेछ कि, एउटा मान्छेले खाने पनि मस्ती बनाउनु पर्ने रहेछ। ल साथीहरू, म चाहिँ जौको जाँड बनाउन लाग्छु। यो जाँडमा चाहिँ झोल परेको रहेछ हैन, त्यही भएर जाँड नै बनाउनु पर्ने भयो गाइज। यो जौको जाँड चाहिँ एकदम राम्रो हुन्छ है, घाममा काम गर्ने मान्छेलाई चिसो हुन्छ अरे के, चिसो चिसो दिन्छ अरे हैन। मैले चाहिँ खाँदैन गाइज, आज चाहिँ खाउ कि खाउ कि जस्तो पनि लागिरहेछ। यो जाँड चाहिँ कालो भयो कि साथीहरू, मकैको जाँड भएपछि सेतो हुन्थ्यो। यो जौको जाँड किन यस्तो कालो भयो? यसरी बनाउँदा चाहिँ यहाँ यो परातमा छोक्रै छोक्रा हुने रहेछ के, यो परातमा छोक्रा धेरै हुने रहेछ हैन। यसलाई चाहिँ फेरि छान्नु पर्ने हुन्छ। जाँड पनि कालो कालो भइरहेछ के, यो जौको जाँड भएर हो कि के हो त?